आदरणीय दर्शकवृन्द, समाचार दैनिक .com को समाचार टीभीमा यहाँलाई हार्दिक स्वागत छ। समाचार दैनिक .com को होम पेज, फेसबुक पेज र युट्युब च्यानल मार्फत एकैसाथ प्रसारण हुने यस कार्यक्रममा हामीले विविध राजनैतिक घटनाक्रमको बारेमा छलफल गर्ने गरेका छौँ। आज हामीले विगत सङ्घर्षबाट उठेर राजनीतिको प्रत्येक पाइलामा, प्रत्येक यात्रामा आफूलाई सफल बनाउँदै सभामुखको सहित जिम्मेवारी सफलता साथ भूमिका निर्वाह गर्नुहुने पूर्व सभामुख ओन्सरी घर्तीलाई स्टुडियोमा निम्त्याएका छौँ। घर्तीज्यू, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद छ।
यहाँ सभामुखबाट निस्किसकेपछि यहाँ कता व्यस्त हुनुभयो?
म चाहिँ एक सर्वहारा वर्गको सिपाही हुँ र सभामुख हुँदाखेरि पनि म चाहिँ मेरो पार्टीको मेम्बर थिएँ। यद्यपि पदीय दायित्व मैले कहिल्यै भुलेको थिएन र आज मेरो पार्टीले मलाई पार्टीको जिम्मेवारी सुम्पेको छ र म आज चाहिँ मेरो पार्टीकै जिम्मेवारी अनुसार खटिरहेको छु।
हामी यहाँको त्यो जिम्मेवारीबारे पछि चर्चा गर्नेछौँ। एउटा समाचार आयो, यहाँका कुरा सुनिएन, तर यहाँले घर भाडा लिनुभयो, नाजायज हिसाबले घर भाडा आयो, घर भुनीको चाहिँ घर भाडा लिनेमा यहाँको नाम पनि आयो।
हजुर हजुर, घरभाडा लिएको कुरा सत्य हो, हैन?
यथार्थ के हो? साँच्चै यहाँले लिनुभयो?
मैले चाहिँ मेरो आफ्नो कार्यकालमा सरकारको, संसदको एवं प्रकारले जनताको प्रतिनिधिको हिसाबले पनि भूमिका खेले। यस जिम्मेवारीको क्रममा मैले आफ्नो पारिश्रमिक बाहेक लिएको छु भन्ने कसैले पुष्टि गर्न सक्छ जस्तो मलाई लाग्दैन। आज म एक रोल्पाबाट प्रतिनिधित्व गरेर आएको र रोल्पाको एउटा गाउँमा सामान्य परिवारबाट आएको मानिसले काठमाडौँमा घर बनाउन सक्ने अवस्था पनि होइन र मेरो घर छैन। स्वाभाविक रूपमा घर नभएपछि मैले भाडा लिन्छु र यो कानुन बमोजिम छ, एउटा कुरा। र दोस्रो कुरा, स्वाभाविक रूपमा राजनीतिक जीवनमा हामीले चाहिँ जे चाहिँ जिम्मेवारीहरू हासिल गर्दै, जिम्मेवारीहरू पुरा गर्दै गयौँ, यो जिम्मेवारी पुरा गर्ने सिलसिलामा एउटा व्यक्तित्व बन्यो। मलाई आजको दिन पनि के गर्व लाग्छ भने म पूर्व संविधान सभाको सदस्य पनि हो, म पूर्व मन्त्री पनि हो र म पूर्व संविधान सभाको उपाध्यक्ष तथा उपसभामुख पनि हुँ र म सिङ्गो व्यवस्थापिका संसदको सभामुख पनि हुँ। सबै पूर्वको हिसाबले मैले चाहिँ आज जे चाहिँ कुराहरू हासिल गरेँ, सायद त्यो एउटा पदीय दायित्व मेरो दलले, मेरो पार्टीले जे जिम्मा दियो, यो जिम्माले चाहिँ एउटा स्टाटस मैले कायम गरेँ। र आजको दिनमा जसरी नेपाली जनताले मबाट अपेक्षा गर्छ, अवश्य पनि त्यो भूमिकाबाट म चुक्नु हुँदैन भन्ने कुरामा म सधैँभरि स्पष्ट छु। जसको लागि तपाईँ एकपटक विचार गर्नुहोस् र म एउटा व्यक्तित्वमा पुगिसकेको मान्छेले मैले आफ्नो कार्यालय सञ्चालन गर्छु कि गर्दैन होला, मेरो आफ्नो जिम्मेवारी निर्वाह गर्नको निम्ति अफिस लिन्छु कि लिन्न होला, नेपाल सरकारले मलाई कति सुविधा दिएको होला।
हो, यहीँनिर तपाईँले भाडामा भनेको लिएको पैसा के भाडामै खर्च गर्नु भएको छ?
हजुर,
घर लिनु भएको छ?
अवश्य अवश्य अवश्य।
कहाँ लिनु भएको छ यहाँले?
मेरो चाहिँ अब अहिले पनि अहिलेको सभामुख निवासको नजिकै बालुवाटारमा अहिले पनि म चाहिँ भाडामा लिएर म बसिरहेको छु।
भनेपछि त्यो समाचार जुन समाचार भनेर आयो त्यो समाचार झुटो थियो।
मेरो परिवार, हजुर, झुटो हो, त्यो त कुनै पत्रकारिताको नर्म्सभित्र पनि पर्दैन, किनभने उहाँहरूले चाहिँ कानुन बमोजिम दिएको कुराहरू जे छ त्यो कुरालाई चाहिँ मैले युज गर्न नहुने कहीँ पनि थिएन, एउटा कुरा। अर्को कुरा, मेरो इच्छाले चाहिँ मलाई एकदमै पुगिरहेको छ, त्यसैले नेपाल सरकारले दिएको सुविधाहरू म लिन्न भन्न पनि सक्थेँ, त्यो चाहिँ एउटा विचार गर्न मिल्ने कुरा हो। तर मसँग चाहिँ इन्कम पनि छैन, होइन? आजसम्म नेपाल सरकारले चाहिँ पूर्व पदाधिकारीहरूको कुनै सहुलियत चाहिँ अब निर्धारण गरेर संसदबाट विधेयकको रूप लिँदै कानुन पास भएको पनि छैन, होइन? त्यसैले नेपाल सरकारले स्वयं उसैले हामीलाई सेक्युरिटीको व्यवस्था गरेको छ। पूर्व सभामुखको हैसियतले आज चाहिँ कूटनीतिक नियोगदेखि सबै ठाउँहरूमा हामीले खेल्नुपर्ने भूमिकाहरू खेल्नै पर्छ। त्यसैले मैले के भन्छु भने सायद यसमा चाहिँ आज पनि लामो समयसम्म चलेको पितृसत्ता जसले चाहिँ महिलाहरूलाई मान्छे गन्दैन थियो होइन, म त यो देशको सभामुख भइसकेको मान्छे हुँ नि, जसले चाहिँ एउटा मन्त्री क्वार्टरभित्र बसेर आफ्नो काम कारबाही सञ्चालन गर्न सक्छु त? यदि म मन्त्री र मेरो श्रीमान चाहिँ उहाँ चाहिँ पूर्व सभामुख हुनुहुन्थ्यो भने उहाँले चाहिँ आफूले घरभाडा लिएर अलग चाहिँ कार्यालय सञ्चालन गरेको पाच्य हुन्थ्यो होला। त्यसैले यी साथीहरूले मलाई अन्याय गरे भन्ने मलाई लाग्छ। ठिक छ, घरभाडाको हिसाबले भोलिको दिनमा हामीलाई पुग्छ, हामीलाई चाहिँ प्रशस्तै छ भनेपछि यी सबै सुविधा पनि नलिए हुन्छ होइन, यी सुविधा पनि सबै नलिए हुन्छ। तर आज त म एक ठाउँबाट अर्को ठाउँै जान सक्दिनँ, मेरो त यो लिनु बाध्यता हो। त्यसैले मसँग कहिले पनि ती पत्रकार मित्रहरूले के भएको हो भनेर सोधेका पनि छैनन्, न त संसदले चाहिँ तपाईँको बारेमा यो कुराहरू आयो के हो भनेर सोधेको नै छ।
ठिकै छ, हामीले यी खबर सुन्यौँ, यहाँलाई सोध्न बाध्य भयौँ र यहाँले स्पष्टीकरणमा नि भन्नुभयो आफै एउटा नेतृत्वको रूपमा मैले मेरो सचिवालय चलाउनलाई त्यो लिएको सुविधाभन्दा बढीमा घर भाडा लिएर आफै बसिरहनु भएको छ भन्ने कुरा भयो।
हजुर हजुर, हो हो।
हामीले सुन्यौँ यहाँले रोल्पामा मङ्गले बुढाको घर पनि बनाउनु भयो। यहाँको चाहिँ रोल्पा जिल्लामा जनताहरूको वा त्यहाँ चाहिँ दुःख पाएर एकदम त्यस्तो दुखित अवस्थामा रहेका जनताको घर बनाउनु भयो भने यो कसरी सम्पन्न भयो, कसरी सम्भव भयो यो कुरा
हेर्नुहोस्, सबभन्दा पहिलो कुरा त इच्छा शक्तिको कुरा हो होइन। इच्छा मात्रै राखेर पनि भएन, ठोस योजना पनि निर्माण गर्नुपर्छ। सायद यो चाहिँ हामीले चाहिँ असम्भव नै कुरा गरेका हौँ होइन। हामीले आफ्नो बलबुताले सक्ने कुराको लागि चाहिँ यो चाहिँ अलिकति असम्भव कुरा जस्तो नै थियो।
कसरी सम्भव भयो त? यहाँले कहीँबाट डोनेसन ल्याउनु भयो अथवा के गर्नुभयो?
तर यस्तो अब हामीले चाहिँ पहिलो कुरा त जो चाहिँ अब मङ्गले बुढा शहीद भुवनको बुवा हुनुहुन्छ, उहाँको त्यो चाहिँ अवस्था जे थियो नि, उहाँलाई चाहिँ त्यो चाहिँ संरक्षण गर्ने या भावी चाहिँ सन्ततिले गर्ने माया त उहाँको समाप्त भइसकेको थियो नि। र त्यो चाहिँ अब कसले गर्ने त भन्ने स्वाभाविक रूपमा प्रश्न आउँथ्यो, त्यो हामीले नै गर्नुपर्थ्यो। यो हामीले हजुर हजुर एउटा चाहिँ हामीले कर्तव्य ठान्यौँ र कर्तव्य ठानिसकेपछि हामीले त्यसै बखत रोल्पा समृद्ध रोल्पा फाउन्डेसन भनेर एउटा फाउन्डेसनको हामीले चाहिँ दर्ता गराइयो।
यहाँले छोरा बुहारीको एउटा भूमिका निर्वाह गर्नु।
दर्ता गरिसकेपछि पहिलो कमिटमेन्ट हामीले के गरियो भने हाम्रो ऊर्जा मन्त्रीज्यूले 6 महिनाको आफ्नो पारिश्रमिक र मैले पनि 6 महिनाको आफ्नो पारिश्रमिकबाट सुरु गरौँ र सबैसँग साथीहरूलाई हामीले अपिल गरौँ, धेरै पैसा पनि लाग्दैन, यो बन्छ भन्ने हाम्रो योजना बन्यो।
ए तपाईँहरूले त्यो फाउन्डेसनलाई 6-6 महिनाको आफ्नो पारिश्रमिक चाहिँ लगानी गर्नु।
हजुर, आफ्नो पारिश्रमिक नै दिएको हामीले।
हजुर।
र म त स्पष्ट पनि भन्न चाहन्छु, म चाहिँ सांसदको हैसियतले मेरो पारिश्रमिक आजको दिनमा पनि संसदबाट चाहिँ 55,230 रुपियाँ चाहिँ एक महिनामा मैले पाउँछु।
ए
यसको 6 महिनाको 3,31,380 रुपियाँ मेरो तर्फबाट र माननीय ऊर्जा मन्त्रीज्यू वर्षमान पुनको तर्फबाट उहाँको चाहिँ मन्त्रीकै पारिश्रमिकबाट हामीले लिएको हो होइन।
ए
मन्त्री नबन्दासम्मको सांसदको हैसियतले हामीले यो पारिश्रमिक कटाएका छैनौँ, उहाँलाई मन्त्री सरहको पारिश्रमिक कटाएका छौँ। 60,970 को दरले 6 महिनाको चाहिँ 3,65,820 रुपियाँ हामीले चाहिँ यसमा चाहिँ लिएका छौँ र जम्मा 6,97,200 पैसा चाहिँ हामीले 6-6 महिनाको तलबबाट जम्मा गऱ्यौँ। यसपछि चाहिँ हामीले सहयोगी हातहरूलाई दियौँ, कसैले चाहिँ भौतिक सामग्री पनि दिनुभएको छ, कसैले चाहिँ नगद पनि दिनुभएको छ, हामीलाई हेल्प गर्नुभएको छ। यसरी यो चाहिँ योजना चाहिँ सम्पन्न भयो।
भनेपछि त एकातिर यहाँहरूलाई आरोप चाहिँ बजारमा अझ समाचार यहाँहरूसँग कुनै कन्सल्ट नगरिकन घर भाडा खायो भन्ने आउने, उल्टो यहाँहरू 6-6 महिनाको तलब राखेर कसै गरिबको घर बनाउँदै हुनुहुँदो रहेछ।
हजुर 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 हजुर
यो रोल्पा फाउन्डेसनको बारेमा चाहिँ अलिकता भनिदिनुहोस् न, यो के कस्तो आधारमा चाहिँ तपाईँहरूले समृद्ध रोल्पा फाउन्डेसन भनेर चाहिँ यो सिर्जना गरिरहनु भएको छ, यसको चाहिँ उद्देश्य कहाँ छ?
हजुर, यो हजुर यो चाहिँ अब रोल्पाली जनताहरूको समृद्धिको उद्देश्य नै यसको उद्देश्य हो। खास गरेर हामीलाई यो फाउन्डेसन किन बनाउनु पर्ने जरुरी भयो भने शहीद भुवनको बुवा मङ्गले बुढाको त हामीले घर बनाउँछौँ, तर हामीले हेर्दै जाँदाखेरि निकै समस्याहरू अरू रोल्पाली जनताहरूको पनि देख्यौँ। अहिले पनि हामीले डाटाहरू अध्ययन गऱ्यौँ भने यसमा चाहिँ गरिब जिल्ला मध्येमै रोल्पा जिल्ला पर्छ। अब हामीले चाहिँ कसरी यसलाई समृद्ध बनाउन सक्छौँ त भन्दा नेपाल सरकारले प्रमुख दायित्व निर्वाह गर्नुपर्छ। तर नेपाल सरकार मात्रै होइन, अहिले हामी चाहिँ विकासको एउटा गतिमा अगाडि बढिराख्दाखेरि जसले जे सक्छ नेपाल सरकारसँग हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लाग्यो। त्यसैले गाउँघर हामी चाहिँ विभिन्न कार्यक्रमहरूमा भिजिट गर्दै जाँदाखेरि एउटा बस्ती पुरै खरानी भएको ठाउँमा चाहिँ हामी पुग्यो। त्यो भनेको रोल्पाकै पञ्चीकोट भन्ने ठाउँमा हो।
ए
त्यहाँ चाहिँ गएर हेर्दाखेरि के देखियो भने त्यहाँ चाहिँ जे जति घरहरू थिए सबै फुसको थियो, एउटा मात्रै तिनको घर थियो, त्यो पनि सबै फुसको घरहरूको बिचमा थियो त्यो, र सबै घरहरू ध्वस्त भयो।
हजुर। ए
दुईजना बच्चाहरू चाहिँ जलेको छ त्यहाँ, र त्यो तिनको घर मात्रै जलेको छैन।
ए
त्यसरी हामीले देख्यौँ। त्यो देखिसकेपछि हामीले के सोच्यौँ भने यो फुसको छानाहरूलाई कमसेकम हामीले चाहिँ तिनको छानामा परिणत गऱ्यौँ भने अथवा जस्ता पाटा लगाइदियौँ भने कमसेकम 20 वर्ष 25 वर्षको त्यसको आयुमा आज चाहिँ हजुर आज भर्खर जन्मेको बच्चा रहेछ भने पनि त्यसले 20 वर्ष पार गर्दाखेरि कुनै न कुनै प्रगति अवश्य पनि हुन्छ भन्ने सोचेर हामीले चाहिँ यो चाहिँ रोल्पा जिल्लाभित्र रहेका सम्पूर्ण घरहरूलाई चाहिँ हामीले चाहिँ जस्ता पाटा लगाउने र यसको कार्यक्रम फाउन्डेसनले के नामबाट अगाडि सारेको छ भने सांसद सुरक्षित आवास कार्यक्रम अन्तर्गत यसलाई चाहिँ अगाडि बढाइरहेको छ।
सुरक्षित बसोबास। ए ए भनेपछि एउटा गाउँ जल्यो, त्यहाँ बच्चाहरू चाहिँ मरेको देख्नुभयो, त्यहाँबाट तपाईँले त्यो जलेको देख्नुभयो, त्यसपछि तपाईँले चाहिँ यो मानसिकता पालेर दुईजना भएर यो अभियान सुरु गर्नुभयो।
हजुर हजुर जलेको, हजुर हजुर हो हजुर हजुर। यसको चाहिँ अब यो फाउन्डेसनको संरक्षक भनेर अहिले पनि हाम्रो चाहिँ ऊर्जा जलस्रोत सिँचाइ मन्त्री वर्षमान पुन नै हुनुहुन्छ। यो फाउन्डेसनको अध्यक्ष म आफै छु र मेरो मेम्बरहरू हुनुहुन्छ। र आज हामीले चाहिँ यो अभियान चाहिँ एउटा चाहिँ रोल्पा जिल्लाको चित्र नै खिचेर अगाडि बढाइराखेका छौँ। रोल्पा जिल्लामा हामीले 66को त्यहाँनिरको डाटा हेर्दाखेरि लगभग 45% घरहरू चाहिँ फुसको छाना छन् र ती फुसको छानाहरू अलिअलि विस्थापित भए पनि 18-20 हजार घरहरू हाम्रो अनुमानमा चाहिँ फुसको छाना छन्। र हामीले गाउँपालिका, नगरपालिका, त्यसपछि अरू पनि सरकारी निकायहरूसँग हामीले चाहिँ उहाँहरूसँग समन्वय गर्ने र विशेष गरेर गाउँपालिकाहरूसँग हाम्रो कुरा के भएको छ भने आधा सङ्ख्याको घरहरू उहाँहरूले चाहिँ जस्ता पाटा बनाउने, आधा हामीले संस्थाले बनाउने भनेर 10,000 घरहरू हामीले जस्ताको पाटाले छाउने एउटा अभियान चालेका छौँ। जस अन्तर्गत हामीले यो पञ्चीकोट भन्ने ठाउँमा चाहिँ नयाँ घर निर्माण गरेर जस्ता पाटा लगाइसकेको छ। भोलि नै म यसको चाहिँ हस्तान्तरण गर्न गइराखेको छु।
ए भोलि नै यहाँहरूलाई त्यो अभियानमा सफलता मिलोस्, हाम्रो शुभकामना छ।
हजुर हजुर हजुर
तर एउटा कुरा अहिले बहुत अझ दुई तिहाई सरकार नेकपाका नेताहरूलाई एउटा आरोप आउने गरेको छ, जनताको अपेक्षा जनताको मत लिएर जिते, माथि गए, सहर गए, गाउँ बिर्से भन्ने छ।
हजुर हजुर हजुर।
यो कतै त्यो भनाइलाई चाहिँ उत्तर दिनलाई मात्रै हो कि साँच्चै तपाईँहरू चाहिँ यो अभियानमा खटिनु भएको हो?
होइन, जनताले चाहिँ एकदमै आफूलाई कष्ट हुँदाखेरि हामीलाई सम्झिँदा यस्तो अभिव्यक्तिहरू आउन सक्छ, किनभने यो त समस्या समस्या भएको बेलामा आफ्नो नेतालाई सम्झिँदा यो गरिदिए हुन्थ्यो होला भन्ने अपेक्षा राख्नु स्वाभाविक हो। र अर्को कोणबाट तपाईँले हेर्नुभयो भने खालि चाहिँ आलोचनाको नाममा आलोचना गर्ने कोण पनि छ, तर जेसुकै होस् सत्य कुरा हामीले विकास गर्नु छ, होइन? हामीसँग गरिबी छ, अभाव छ, बेरोजगार छ, जसका विरुद्धमा हामीले जुझ्नु छ र यी सम्पूर्ण समस्याहरूलाई हामीले चाहिँ पुरै अन्त्य गरेर अब हामीले नेपाल र नेपाली जनताको चाहिँ भविष्य जिन्दगी हामीले नयाँ बाटोमा लैजानु छ। त्यसैले हामी जस्तो किसिमको आलोचनाहरू आएको छ, जुन कोणबाट आएको भए पनि सकारात्मक रूपबाट लिँदै हामीले चाहिँ काममा अगाडि बढ्नुपर्छ भन्ने कुरालाई चाहिँ म चाहिँ एकदमै लिन चाहन्छु।
सभामुख पछिको पूर्व सभामुख भइसकेपछि कहाँ हुनुहुन्छ भने रोल्पाको गाउँहरूमा जस्ता छानो हाल्दै हुनुहुँदो रहेछ।
हजुर
यहाँलाई त्यो बधाई छ। अब म संसदतिर आउँछु।
हजुर
अहिले दुई तिहाईको सरकारको ले र दुई तिहाई मत प्राप्त माननीयहरू हुनुहुन्छ र प्रतिपक्षलाई ठुलो चाहिँ चेपुवा गर्नुभयो, अन्याय गर्नुभयो भन्ने प्रतिपक्ष आवाज छ। यहाँ त पूर्व सभामुख पनि हुनुहुन्छ, कस्तो लागिरहेछ अहिलेको दृश्य?
हजुर हजुर
आफू एउटा माननीयको रूपमा रहिरहेर त्यो प्रतिपक्षमाथि सत्तापक्षले गरिरहेको व्यवहारमा यहाँ के छ यहाँको प्रतिक्रिया?
हजुर। सभामुख भनेपछि यो चाहिँ एकदमै तटस्थ पद हो र सबैलाई चाहिँ समदूरीको, समानताको, समन्वयको व्यवहार गर्नुपर्दछ। स्वाभाविक रूपले कुनै सभामुखले हाउसलाई कसरी सञ्चालन गर्नुहुन्छ भन्ने उहाँकै कुरा हो, किनभने त्यो अधिकार प्रत्येक मान्य सदस्यले सभामुखलाई दिइसकेको हुन्छ। आफ्नो नियमावली मार्फत सबै अधिकारहरू कसरी सञ्चालन गर्ने भनेर त्यो प्रक्रियाको नियमावली नै छ, यहाँहरूलाई पनि जानकारी छ। र हाउसलाई कसरी कमान गर्ने भन्ने कुरा चाहिँ सभामुखकै कुरा हो।
जसरी सभामुखलाई त्यो अधिकार दिन्छन्, सभामुखले पनि त दुईटैको साझा बन्न त सक्नु पर्ला नि।
यसमा हामीले हजुर
आजै पनि संसदमा कुरो उठ्यो, सभामुख चाहिँ हाम्रो पक्षीयको हुन सक्नु भएन, एकपक्षीय बन्नुभयो भन्ने कुरो आवाज प्रतिपक्षी दलले उठाइरहेछ।
हजुर हैन, सत्ता पक्ष र प्रतिपक्षले चाहिँ अब कुनै पनि विधेयकहरू कानुनको रूप दिँदाखेरि चाहिँ एउटा पक्ष र विपक्षमा बस्नु स्वाभाविक हो र उहाँहरूलाई चाहिँ चित्त नबुझ्न पनि सक्छ, सत्ता पक्षलाई पनि नबुझ्न सक्छ, प्रतिपक्षलाई पनि नबुझ्न सक्छ। तर सभामुखले के कुरा सोचिरहनुपर्छ भने देश र जनताको हितमा कुन कुरा छ, हैन, कुन कुरा छ, त्यो कुराको पक्ष लिनुपर्छ पहिलो कुरा। दोस्रो कुरा, संसदमा चाहिँ सकेसम्म समन्वयको भूमिका सभामुखले खेल्ने कुरा छँदैछ, तर सभामुख आफै निर्णय चाहिँ गर्न सक्नुहुन्न, किनभने हाउसले गर्ने निर्णय नै उहाँको निर्णय हो, हैन, त्यो सबैको निर्णय हो। त्यसैले गर्दाखेरि समन्वयको लागि जे समय खर्चिनु पर्थ्यो त्यो अभाव भएको हो कि हैन, त्यो चाहिँ अलिकति समय चाहिँ हामीले प्रतिपक्षलाई दिने समय, सत्तापक्षलाई दिने समय या अरू पक्षलाई पनि दिने समय र त्यसले ल्याउने सहज बाटो र त्यसले गर्ने समन्वयहरू कतै चाहिँ नपुगेको हुन सक्छ।
त्यो देखिन्छ।
तर
जस्तो प्रतिपक्ष दल पनि बैठक सुरु नहुँदै रोस्टम घेर्न पुगे स्थिति देखिन्छ र सत्ता पक्षले पनि प्रतिपक्षको कुनै आवाज सुन्न नचाहेको कि जस्तो गरेर चाहिँ सञ्चालन भए देखिन्छ।
हजुर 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 हजुर
तर यहाँ पनि सभामुख हुनुभएको, यहाँको पालोमा नि ठुल्ठुलो घटनाहरू भए, महाभियोग जस्ता घटनाहरू आए, तर यहाँले फेरि नियुक्तिको प्रारम्भिक चरणमा चाहिँ यहाँमाथि धेरै शङ्का थियो, एउटा महिला होइन, त्यो पनि जुनियर नेतृत्व, उसले चलाउन सक्छ कि सक्दैन भन्ने थियो।
हजुर हजुर
यहाँले चाहिँ आज भन्ने गर्छन् एकदम तपाईँको कार्यकाल सुखद र सफल रह्यो भन्छन्, त्यो चाहिँ कसरी सम्भव भयो? यहाँलाई त्यो अनुभव साट्नुहोस् न, कसरी गर्नुभयो?
हजुर। मैले चाहिँ खास गरेर मेरो जिन्दगीमा निर्वाह गरेका या आफूले खेलेका भूमिकाहरूलाई सफल र असफल भनेर निष्कर्ष निकाल्न चाहन्न, किनभने मैले मनैदेखि आफ्नो कर्तव्य पालन गर्छु। त्यो मेरो आफ्नो चाहिँ क्षमताको कमीले त्यहाँनिर चाहिँ पुग्दैन होला, तर त्यसमा कुनै मेरो नियत हुँदैन। मैले चाहिँ आफूले जति सक्छु त्यति क्षमता त्यहाँ चाहिँ युज गरेको हुँ। त्यसैले त्यो त यहाँहरूकै जिम्मा अथवा अरू जो चाहिँ अब नेपाली जनता हुनुहुन्छ, अरू साथीभाइ जो हुनुहुन्छ उहाँहरूले निकाल्ने निष्कर्ष हो। एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने हाउसमा जसरी चाहिँ काम कारबाहीहरू अगाडि बढ्छन्, अप्ठ्यारो चाहिँ छ, हैन, गाह्रो चाहिँ छ, किनभने समन्वय गर्न सक्नु पर्यो त्यहाँनिर, हैन। सबैको भावनाहरू चाहिँ एकदमै विपरीत पनि हुन्छ, कहिलेकाहीँ चाहिँ असाध्यै विपरीत, हैन, त्यस्तो पनि हुन्छ। त्यसलाई पनि सकेसम्म सभामुखले नजिक कसरी ल्याउने, हैन, भन्ने कुरा चाहिँ समन्वयको भूमिका खेल्ने हो। बाँकी त सांसदहरूले बनाएको नियमावलीलाई प्रयोग गर्दै प्रक्रियामा लैजानुभन्दा विकल्प हुँदैन। मलाई लाग्छ यसमा चाहिँ अलिकति आज चाहिँ गर्ने नेतृत्वले अलि समयहरू लिएर, समय दिएर सबैजनालाई चाहिँ केही विषयहरूमा चाहिँ उहाँहरूको चाहिँ अब नजिकपनलाई हामीले चाहिँ भूमिका खेलियो भने यो सहज निकासहरू निस्किनको लागि सजिलो हुन्थ्यो कि भन्ने एउटा चाहिँ मलाई पनि लाग्ने प्रश्न हो। तर प्रक्रिया त प्रक्रियामा जानै पर्छ, किनभने संसद अथवा हाउस चाहिँ अनिर्णयको बन्दी त हुन सक्दैन।
यहाँ सभामुख हुँदा सुरु गरिएका प्रश्नोत्तर कार्यक्रम, प्रधानमन्त्रीसँग सिधा प्रश्न, त्यस्तै मन्त्रीहरूसँग प्रश्न लगायत यहाँले सुरु गर्नुभएको बैठक समयमा सञ्चालन गर्ने एउटा विधि लगायतका यी कार्यक्रमले आज लोकतान्त्रिक प्रक्रियालाई अवलम्बन गर्ने यी दलहरू, माननीयहरू त्यहाँ गएर सञ्चालन भइरहँदा यहाँलाई आफ्नो कार्यकालको पाटो सम्झँदा चाहिँ कस्तो अनुभूति हुन्छ?
हजुर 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 हजुर। होइन, मलाई कहिलेकाहीँ चाहिँ एकदमै आनन्द लाग्छ, होइन, जसको चाहिँ जुन सांसदको पहुँच थिएन ती सांसदहरूले बोलेको कुरा पनि आज लाइभ आउँछ, सबैभन्दा खुसी म त्यही कुरामा हुन्छु, किनभने एउटा चाहिँ पहुँच नभएको सर्वसाधारण मान्छे जो चाहिँ दूरदराजमा बस्छ, तर जनताले आफ्नो प्रतिनिधि माने, जसलाई चाहिँ आज चाहिँ यो एउटा ठुलो सहर, हाम्रो देशको सबैभन्दा ठुलो सहरभित्र आएर आफूले आफ्नो व्यक्तित्व विकास गर्नको निम्ति सहज थिएन। त्यो सहजता मैले मेरो पालामा सुरु गरेको कार्यक्रमले दिँदाखेरि मलाई चाहिँ अचम्मै खुसी लाग्छ। र बाँकी कुराहरू त मैले चाहिँ हृदयदेखि नै लोकतन्त्रको लागि र सबै पक्षको लागि एउटा चाहिँ साझा र सबैलाई फाइदा हुने, देशलाई पनि फाइदा हुने, जनतालाई पनि फाइदा हुने कुराको जे चाहिँ निर्णयहरू गरे, सबभन्दा बढी चाहिँ जनताको पहुँच आज संसदमा छ। आज संसद चाहिँ के भइराखेको छ, संसद म बुझ्न चाहन्छु भन्यो भने कसैले पहुँचविहीन हुनु परेको छैन। त्यसैले मलाई चाहिँ यी कुराहरू देख्दाखेरि आज पनि आनन्द लाग्छ।
अवश्य पनि यहाँले संसद प्रत्यक्ष प्रसारणको सुरुवात गराउनुभयो, जसले सर्वसाधारण जनतालाई त्यो सम्भव बनाइदियो।
हजुर
आज संसद मेरो माननीय, मेरो प्रतिनिधिले के कुरा गरिरहेछ भन्ने बनायो।
हजुर।
यी सबै कुरामा जसरी यहाँलाई गर्व गर्नुभएको छ, पक्कै पनि नेपाली जनताले त्यो गर्व गर्लान्। अब भनिदिनुहोस्, तपाईँसँग त त्यस्तो आँखा छ, सबैलाई बराबरी राखेर हेर्ने आँखा छ, सभामुखको भूमिका निर्वाह गरिसक्नु भएको छ। अहिलेको सरकारलाई त्यो आँखाले हेर्दा, त्यही पूर्व सभामुखको आँखाले हेर्दा कसरी हेर्नु भएको छ?
अब हामीले चाहिँ निकै लामो समयको या हामीले अलिकति अल्पकालीन मात्रै होइन, दीर्घकालीन योजनाहरूलाई अगाडि बढाउने गरेर नेपाल सरकारले आज आफूलाई चाहिँ अगाडि सारिराखेको छ। यस बेला चाहिँ अवश्य पनि नेपाल सरकारले तत्काल दिनुपर्ने रिजल्टहरू ढिलाइ हुँदाखेरि जनताको तर्फबाट यो चाहिँ किन छिटो भएन भनेर भन्नु स्वाभाविक हो। उहाँहरूले आफ्नो सुझावहरू राख्न पाउनुपर्छ र त्यो सरकारले सुन्नु पनि पर्छ। र यसलाई चाहिँ दीर्घकालीन रूपले सकेसम्म चाहिँ 20 वर्षको, 30 वर्षको होइन, 50 वर्षको त रूपरेखा लिएर अगाडि बढ्ने एउटा तयारी चाहिँ यो सरकारले गरिराखेको छ।
त्यो तयारी त जनतामा देखिँदैन।
हजुर हजुर
जनता त दुई तिहाई सरकारको अपेक्षामाथि चाहिँ निराशा व्यक्त गर्न थालेका छन्।
हजुर
जस्तो सुनकाण्डका कुरा सुनियो, हरायो, वाइड बडी विमानको कुरा सुनियो, त्यो कुरा पनि हरायो।
हजुर हजुर हजुर
अब जे जे कुराको आलोचना भइरहेको छ, सरकार त्यसप्रति खरो उत्रन सकिरहेको स्थिति देखिँदैन र जनतालाई जुन भरोसा, जुन आत्मविश्वास लिनुपर्ने हो त्यो पनि देख्न सकिँदैन। तपाईँ त एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ, त्यही दुई तिहाई मतमध्येको मत लिएर यहाँ चाहिँ जनप्रतिनिधि हुनुहुन्छ।
हजुर हजुर
अब ती जनताले गरेको अपेक्षा र सरकारले सोचेका कुराहरू बीच पुल किन हुन सकेन त? कसरी बुझेनन् जनताले यी कुराहरू?
हजुर। जसरी चाहिँ यो दुई चारवटा कुराहरू जो चाहिँ नेपाल सरकारको लागि चुनौतीपूर्ण नै भए, यसमा काहीँ न काहीँ सरकार चुकेको कुरा म पनि देख्छु, होइन? सत्य कुरा जनतालाई हामीले भन्नुपर्छ। तर यो घटनाहरूमा फेरि प्रयास गरेर त्यसलाई चाहिँ निष्कर्षमा पुर्याउने प्रयास पनि जारी राख्नु पर्यो र योबाट पाठ सिकेर आगामी दिनहरूमा हुन सक्ने घटनाहरूबाट हामी बच्नु पर्यो। त्यो दिशामा हामी गइयो भने मलाई जहाँसम्म लाग्छ नेपाल सरकारले यो कुनै नियत राखेर होइन यसलाई चाहिँ अब अगाडि बढाउन नसकेको त जस्तो त मलाई लाग्दैन, तैपनि केही कुराहरूमा त सरकार चुकेकै हो।
अब हामी यहाँले पार्टीको जिम्मेवारी लिनुभएको र पार्टी एकता गर्ने भनियो, पुष मसान्तबाट पनि कटेर माघ मसान्त बित्न लागिसक्यो, पार्टी एकता भएको छैन।
हजुर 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 हजुर।
यहाँले पार्टीको जिम्मेवारी पनि लिनुभएको छ। भनिदिनुहोस्, यो के भइरहेछ? कहिलेसम्म हुन्छ पार्टी एकता?
अब यसमा चाहिँ म एकदमै आत्मविश्वासका साथ के भन्न चाहन्छु भने हामीले जसरी चाहिँ वाम ध्रुवीकरण नेपालमा कम्युनिस्ट आन्दोलनको एउटा मात्रै केन्द्र या कम्युनिस्ट पार्टीको एउटा मात्रै केन्द्र बनाउने जनताको अपेक्षा पुरा गरेका छौँ, हैन। यसलाई चाहिँ असाध्यै मजबुत गहिरो सम्बन्धका साथ निकै नै टाढासम्म जाने गरेर यसलाई चाहिँ हामीले वर्कआउट गरिराखेका छौँ आज। र यसमा चाहिँ हामी केन्द्रको उच्च निकायदेखि तल चाहिँ हाम्रो आफ्नो मेम्बरसम्म चाहिँ हामीले यसलाई चाहिँ बहुत मेहनत गरेर माझिरहेका छौँ। मलाई लाग्छ चाँडैभन्दा चाँडै चाहिँ हाम्रो कार्यदलले निष्कर्षहरू निकाल्नेछ र हामीले चाहिँ यतिकै चुप लागेर पनि बसेको छैन। केन्द्रले निभाउनु पर्ने भूमिकाहरू केन्द्रले निभाइरहेछ भने हामीले प्रदेशको तर्फबाट जिल्लाहरूमा, नगरपालिका, गाउँपालिका, त्यसै गरेर वडासम्म चाहिँ पार्टी कमिटीलाई चाहिँ अगाडि बढाइराखेका छौँ र थुप्रै ठाउँमा संयुक्त रूपमा बसेर नयाँ पार्टी निर्माण गरेर हामीले चाहिँ सफल कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। यो चाहिँ हामीले वडासम्ममा पनि पुर्याएका छौँ कतिपय जिल्लाहरूमा।
तपाईँहरूले यो भनिरहँदा नि जस्तो आम कार्यकर्ता एकताको पक्षमा छन्, पर्खिरहेछन्, ती कामविहीन भएको छन्, यस्तो लाग्दैन कम्युनिस्ट पार्टी जनवाद जनताको कुरा सुन्ने भन्छन्, तर दुईजना नेताले निर्णय गर्ने र अरू पर्खिने जस्तो बाहिरबाट देख्दा त यस्तो देखिन्छ, तपाईँहरूलाई त्यस्तो अनुभूत हुँदैन?
हजुर। होइन, त्यसको लागि त निर्णय गर्दा त अझ एकजना अध्यक्षले गर्नुपर्ने हो, तर हाम्रो सिस्टममा दुई अध्यक्ष प्रणाली जो भयो त्यसैले उहाँहरू दुईजना बस्नुहुन्छ न जम्मै चाहिँ मेम्बरहरूले विश्वास गरेर र आफ्ना रिपोर्टहरू त्यहाँसम्म पुर्याउनुको लागि, आफ्ना मत, आफ्ना विचारहरू त्यहाँसम्म पुर्याउनुको लागि विभिन्न संरचनाहरू पार्टीले खडा गरेको हुन्छ। ती संरचनाको सबैको कुरा सुनेर सबभन्दा उचित निर्णय के हो त्यो लिन पर्ने त अध्यक्षले हो नि।
अब भनिदिनुहोस्, यहाँले पार्टीको जुन जिम्मेवारी लिनुभएको छ त्यो क्षेत्रमा यहाँका नयाँ कार्यक्रम के छन् र यहाँ एउटा जनप्रतिनिधि पनि हो, त्यो क्षेत्रलाई तपाईँले कस्तो ढङ्गले आफ्नो दायित्व, हिजो चुनावमा तपाईँले जस्तो किसिमको बाचा बन्धनहरू गर्नुभयो, जुन विश्वास जनतालाई दिनुभएको थियो, के गर्दै हुनुहुन्छ, तपाईँका आगामी कार्यक्रम के छन्?
हजुर हजुर, 5 नम्बर प्रदेश आज चाहिँ म र मेरो पार्टीको लागि चाहिँ निकै नै एउटा चाहिँ चुनौतीपूर्ण प्रदेश हो, जहाँका जनताहरू आज पनि गरिबी अभावमा मलाई लाग्छ निकै दूरदराजमा बसेर आफ्नो जीवनयापन गरिराख्नु भएको छ। त्यसैले जनताको जीवन स्तरको चाहिँ अब एउटा चाहिँ विकसित, एउटा समृद्ध आएको चाहिँ हामी देख्न चाहन्छौँ। जस अन्तर्गत हामीले चाहिँ 5 नम्बर प्रदेशलाई नेपाल सरकारको तर्फबाट पनि पार्टीको तर्फबाट पनि जसरी चाहिँ अगाडि बढाउनु पर्थ्यो, सबभन्दा पहिलो कुरा त हामीले पर्यटन क्षेत्रको हिसाबले त्यस क्षेत्रलाई अगाडि बढाउन चाहन्छौँ। जस्तै हामीलाई धार्मिक रूपले हेर्दाखेरि, धार्मिक पक्षबाट हेर्दाखेरि हामीसँग लुम्बिनी छ हैन, र त्यसले चाहिँ निकै नै अन्तर्राष्ट्रिय जगतलाई तान्न सक्छ हैन। त्यसै गरेर हामीसँग विभिन्न नदीनालाहरू छन्, हामीसँग विभिन्न जङ्गल वन जङ्गलहरू छन्, हामीसँग चाहिँ केही हिमालहरू पनि छन्। त्यसैले मलाई कस्तो लाग्छ भने हामीले चाहिँ आजको दिनमा जे कुरा सोचेका छौँ या जे काम गरिराखेका छौँ, दीर्घकालीन रूपमा यो 5 नम्बर प्रदेशलाई चाहिँ प्रदेशका जनसमुदायलाई चाहिँ कसरी समृद्ध बनाउने भन्ने कुरामै केन्द्रित हुन्छ। र आज चाहिँ हामीले पार्टीको संरचनालाई अपडेट गरिराख्दाको बखत खालि हामी चाहिँ पार्टीकै संरचना मजबुत बनाउनतर्फ लागिराखेका छौँ। र 5 नम्बर प्रदेशले भर्खर मात्रै एउटा चाहिँ विकासको लागि कस्ता नीतिहरू हुनुपर्छ भनेर एउटा चाहिँ त्यसलाई चाहिँ एउटा संयन्त्रको रूपमा खडा गरेका छौँ र त्यसले वर्कआउट गरिराखेको छ। चाँडोभन्दा चाँडो हामीले आफ्ना योजनाहरू बाहिर दिनेछौँ।
जाँदा जाँदै जसरी मङ्गले बुढाका झुप्रा घरहरू नयाँ बने, जसरी यहाँले डढेको एउटा गाउँ देखेर समृद्ध रोल्पाको सपना देख्नुभयो, त्यस्तै आम नेपाली समृद्ध नेपालको सपना लिएर बसिरहेछन्।
हजुर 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 हजुर
एउटा जनप्रतिनिधि, पूर्व सभामुख, एउटा राष्ट्रिय आइकोनको रूपमा, राष्ट्रिय नेताको रूपमा यहाँहरूले भूमिका निर्वाह गरिसक्नु भएको छ।
हजुर हजुर
ती आम जनतालाई भनिदिनुहोस् त अन्तिममा, त्यो समृद्ध नेपालको सपना कहिले पुरा गर्नुहुन्छ यहाँहरूले? यहाँहरूमाथि विश्वास गर्ने कि नगर्ने ती जनताले?
अवश्य पनि नेपाली जनतालाई म अपिल गर्न चाहन्छु, तपाईहरूलाई विश्वस्त हुन अनुरोध गर्छु। हामीले अब नेपाल र नेपाली जनताको जिम्मा लिएका छौँ। नेपाल र नेपाली जनताको जिम्मा लिएका छौँ। अवश्य पनि हामीले आजको दिन जसरी चाहिँ एउटा प्रचार प्रसार अथवा बाहिर मिडिया।